नमस्कार, यो जनता टेलिभिजन र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। मुलुकमा यति बेला निर्वाचन सकिएर सरकार गठनको प्रक्रियामा छ। सरकार गठनका विषयमा विभिन्न कुराहरू उठेका छन्। राष्ट्रिय सभाको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन पछि या अगाडि, त्यसै गरी राष्ट्रिय सभाको निर्वाचनको तयारी सँगसँगै प्रतिनिधि सभाको समानुपातिक टुङ्गो, यिनै सेरोफेरोमा मुलुक अल्झिएको देखिन्छ। यो अवस्थाबाट मुलुकले निकास पाउनका लागि के गर्नुपर्छ, यसका विषयमा कुरा गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा युवा नेता विश्वप्रकाश शर्मा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद शिवजी।
चुनाव हारियो यो पटक,
उपविजेता भएर आइयो।
के भयो त्यस्तो?
अब झापा मात्रै होइन, मेची महाकाली राष्ट्रव्यापी रूपमा नेपाली काङ्ग्रेस राजनैतिक प्रतिकूलताको वातावरणको बीचमा थियो। आफूले गरेको राम्रो कर्महरूलाई केन्द्रीय तहदेखि लिएर टोल तहसम्म सम्प्रेषण गर्न राष्ट्रव्यापी रूपमा सकिएन। देशव्यापी हार्दै गर्दा नेपाली कङ्ग्रेस पार्टीले सरकारमा रहेर काम गर्दै गर्दा भएका कतिपय चाहिँ आलोच्य घटनाहरू जे भए त्यसले अलि बढी नै छर्लक्कैसँग छोपिदियो। यो राष्ट्रिय रूपमा भयो। त्यसले अब स्वाभाविक रूपमा चाहिँ केन्द्रीय तहबाट त्यो प्रकारको अवस्था भएपछि त्यसको प्रभाव झापा क्षेत्र नम्बर 1 मा पनि पर्यो। तर शिवजी, समग्रतामा झापाको अर्को एउटा चित्र त्यो केन्द्रीय तहको चिजभन्दा फरक के पनि थियो भने मेचीदेखि महाकालीसम्म राप्रपा हामीसँग साथमा थियो, तर राप्रपाको सबैभन्दा बलियो जमिन जहाँ थियो, देशभरिमा 4वटा गाउँ नगर जित्दै गर्दा उसले 3वटा गाउँ नगर झापामा जितेको थियो। त्यो झापाको जिल्लामा चाहिँ एमाले र माओवादीको गठबन्धनसँगै राप्रपा उभिएको थियो र मेरो निर्वाचन क्षेत्रमा जहाँ एमाले र माओवादी मिल्दै गर्दा 17,500ले उहाँहरू अगाडि हुनुहुन्थ्यो, 17देखि 17,500सम्म।
राप्रपा थपिँदा
राप्रपा थपिँदै गर्दा अर्को 3,000देखि 3,500सम्म गर्दा 21,000 पुग्यो।
भनेपछि 21-22 हजार
अनि परिवार दल नाम गरेको जुन एउटा दल थियो, त्यो दलको जम्मा दुईटा सांसद हुनुहुन्थ्यो देशभरि। दुईटा मध्येको एउटा सांसद चाहिँ मेरो निर्वाचन क्षेत्रकै हुनुहुन्थ्यो र उहाँको पनि एक ढङ्गको प्रभाव 700देखि 1000 भोटको बिचमा एक खालको प्रभाव थियो। गर्दा त्यो 22-23 हजारको जुन गणित हो त्यो घटाउँदै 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 लिएर आएर 2863को फरकमा म पुगेँ। समानुपातिकतर्फ नेपाली कङ्ग्रेस पार्टीको लागि 24,000 मत आयो र नेपाली काङ्ग्रेस पार्टीको प्रत्यक्षतर्फको उम्मेदवार केन्द्रमा लागि चाहिँ 33,310 आयो। त्यसैले त्यहाँको मतदाताहरूसँग मैले गुनासो गर्ने ठाउँ रहेन, किनभने पार्टीको मत अथवा गठबन्धनको प्रतिस्पर्धामा र गठबन्धनको मत जुन हो त्यो आकारभन्दा धेरै ठुलो आकारमा 9,500-10 हजार मत थप दिनुभएको छ। त्यसकारण मैले भने अघिल्लो पटक मैले मत पनि हारेको थिएँ, मन पनि हारेको थिएँ। पोहोर मन पनि जितिएन, मत पनि जितिएन, 100% हारियो। अहिले चाहिँ म 50% मात्रै हारेर आएको छु, किनभने मत चाहिँ जित्न सकिएन, मन चाहिँ जितियो।
भनेपछि जिम्मेवारी रह्यो।
निश्चय नै अघिल्लो पटक उपविजेता हुँदा 100% हार्दै गर्दा पनि जिम्मेवारी थियो नि। त्यसबेला 16,540 मत मैले पाएको थिएँ अघिल्लो पटक। त त्यो पटकभन्दा अहिले मतदाताको आकार पनि बढ्यो र मैले 16 दुनी भएर 33,310 पाएँ भनेपछि अघिल्लो पटकभन्दा मेरो दोब्बर रूपमा दायित्व बढ्यो। भोट दोब्बर बढ्यो भने त दायित्व पनि दोब्बर बढ्यो मान्नु पऱ्यो नि। जितिएन त्यो अलग कुरा हो, हार्नेको मात्रै दायित्व हुँदैन, आफ्नो क्षेत्रको, आफ्नो गाउँको, समाजको सेवा गर्नलाई उपविजेता भएकाहरूको पनि दायित्व हुन्छ।
निर्वाचनको परिणाम पछाडि काङ्ग्रेसमा धेरै कुरा छन्, त्यसका विषयमा हामी एकछिनपछि कुरा गरौँ। यतिखेर म तपाईँलाई ठ्याक्कै यति बेला मुलुकले निकास पाउन सकेन, राजनीतिक रूपमा जनमत सार्वजनिक भइसक्यो, मुलुकको नेतृत्व यसले गर्न सक्छ भन्ने कुराको एउटा चाहिँ स्पष्ट खाका आइसक्यो। यसका बावजुद पनि मुलुक अत्यन्तै अन्यलमा छ। यहाँनिर अन्यल हुनुको पछाडि काङ्ग्रेसले सरकार छोडेन भन्ने कुराले पनि ठाउँ पाइरहेछ, अथवा सरकारले निर्वाचनभन्दा पहिला गर्नुपर्ने प्रदेश प्रमुखहरूको नियुक्तिदेखि के अरे सदरमुकामको कम्तीमा अस्थायी सदरमुकाम घोषणा गर्न सक्ने सम्मको व्यवस्थालाई पनि काङ्ग्रेसले गर्न सकेन। यिनै विषयमा अल्झियो। त्यो पार्टीको तपाईँ एउटा केन्द्रीय सदस्य पनि प्रभावशाली नेता पनि हुनुहुन्छ।
अब अहिले जे परिस्थिति छ त्यसलाई चाहिँ म अन्यल भन्दिनँ, अस्पष्टता हो, अन्यल होइन, अस्पष्टता हो। एक दोस्रो कुरो, यो संवैधानिक जटिलता होइन, यो व्यवहारिक जटिलता हो। शिवजी, तपाईँ हामी जान्दछौँ कि यो देशमा 3वटा तहको सरकार छन्, हुनुपर्दछ, संवैधानिक व्यवस्था छ। 3वटा तहमध्ये यो तेस्रो तह जुन हो, स्थानीय तह जुन हो, यसलाई हामीले 3 चरण गरेर चुनाव गऱ्यौँ। वैशाख 31, असार 14 अनि असोजको 2 गते गरेर यसलाई 3 चरणमा गऱ्यौँ। र यो तहको निर्वाचन भइसकेपछि आज राष्ट्रिय सभामा मत दिनका लागि गाउँपालिकाको प्रमुख, नगरपालिकाको प्रमुखहरू तयार हुनुहुन्छ, उपप्रमुखहरू तयार हुनुहुन्छ। तर यो एउटा तहलाई 3 चोटिमा गऱ्यौँ।
र बाँकी दुईटा तहलाई चाहिँ हामीले दुईचोटिमा सक्यौँ र एकै दिन यसरी गाँसेर गऱ्यौँ। यदि यो सकिए पछाडि यसको 2 महिना जति पछाडि यसको निर्वाचन भएको थियो भने, प्रदेशको निर्वाचन भएको थियो भने प्रदेश सभा पहिल्यै बनिसक्थ्यो, प्रदेशको प्रमुख पहिल्यै बनिसक्थे, प्रदेशका सभासदहरूले पहिल्यै शपथ लिइसक्नुहुन्थ्यो, प्रदेशले एउटा फङ्सन अगाडि गरिसक्थ्यो, मुख्यमन्त्री बनिसक्थ्यो र प्रदेश तहको सरकारले नेतृत्व पाइसक्थ्यो। यो तहले, स्थानीय तहले नेतृत्व पायो, प्रदेश तहले नेतृत्व पाइसकेको छैन, किनभने केन्द्र सँगसँगै हामीले चुनाव गरायौँ। यो कङ्ग्रेसले चाहेर होइन, सबै मिलेर गएर गरेको हो। त यो तहको निर्वाचनको सम्पूर्ण प्रक्रिया नै नसक्दासम्म, यसले नै नेतृत्व नपाउँदासम्म हामीलाई हतारो के भयो? केन्द्रीय तहको नेतृत्व पाउने हतारो भयो। त्यसैले यो दुइटैलाई एकैचोटि गाँच्दै गर्दाखेरि यो संवैधानिक जटिलता भएको होइन, यो व्यवहारिक जटिलता भएको हो र यसले क्रमशः अब निकास पाउने दिशामा गएको छ।
भनेपछि धेरै लामो कुरै छैन,
निश्चय नै अब धेरै लामो कुराई निश्चय नै हुनु हुँदैन, तर किन यति ढिलो भयो भन्ने कुरालाई बुझ्नलाई चाहिँ हामीले कहाँ फर्किनुपर्छ भन्दाखेरि भने कार्तिकको पहिलो हप्तामा फर्किनुपर्छ। त्योभन्दा अगाडि संसद सकिनुभन्दा अगाडि नै राष्ट्रिय सभा सम्बन्धी गठन सम्बन्धी जुन अध्यादेश हो, जुन चाहिँ कानुन हो, कानुन बनाउने संविधानले के भन्छ भने निर्वाचनको त्यो प्रदेश सभाको अथवा राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी व्यवस्था कानुनले तोके बमोजिम हुनेछ भन्छ।
हुनेछ।
कानुन बनाउने के छ? दुईटा प्रक्रिया छ। दुईटा प्रक्रियामध्ये एउटा संसदले पारित गर्छ, अर्को अध्यादेश।
अर्को अध्यादेश, अध्यादेश गयो,
अध्यादेश गयो कार्तिकको 1 गते सम्माननीय राष्ट्रपतिज्यू कहाँ, त सम्माननीय राष्ट्रपतिज्यू कहाँ गएको अध्यादेश जारी नगरेर 2 महिनासम्म अड्केर बस्यो। नयाँ सरकार आउने बेलामा पुरानो अध्यादेशमा हामी अल्मलिँदै गयौँ। अनि कसैले के भनिदियो भन्दा शेरबहादुर देउवा दोषी हुनुहुन्छ, नयाँ सरकार आउँदै गर्दा मार्ग प्रशस्त।
अहिले त त्यही कुराले ठाउँ पाइरहेछ।
अब त्यो कुराले ठाउँ पायो त के प्रश्न हुनुपर्छ भने निर्वाचन मार्फत नयाँ सरकार आउने भनेको कुराको पछिल्तिर तीनवटा निकायको दायित्व हुन्छ, जाँदै गरेको प्रधानमन्त्रीको होइन। एउटा दायित्व हुन्छ निर्वाचन आयोगको, जसले निर्वाचनको अन्तिम परिणाम लिएर गएर राष्ट्रपतिकोमा बुझाउँछ। दोस्रो दायित्व हुन्छ सम्माननीय राष्ट्रपतिज्यूको, जसले निर्वाचन परिणाम प्राप्त भए पछाडि सबैभन्दा ठुलो दललाई, संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। कुनै दल सबभन्दा ठुलो दलका रूपमा संसदमा चाहिँ बहुमत प्राप्त दल छैन भने उहाँले सहमति सरकारको लागि अपिल गर्नुहुन्छ। दोस्रो दायित्व सम्मान्य राष्ट्रपतिज्यूका छ। तेस्रो दायित्व राजनैतिक रूपमा गणितीय रूपमा ठुलो दल भएर आएको संसदीय दलको नेताको दायित्व छ। उहाँले के भने म बहुमतको नेता हुँ भनेर उहाँले गएर दावा गर्ने या चाहिँ सहमति रूपमा चाहिँ सहमति सरकारको नेतृत्व गर्ने गरी दलहरूको हस्ताक्षर लिएर गएर प्रस्ताव गर्ने, गरिसकेपछि उहाँ शपथ ग्रहण गर्न तयार हुने, शपथ ग्रहण गराउन सम्माननीय राष्ट्रपति तयार हुने, निर्वाचन आयोगले रिजल्ट दिने। जाँदै गरेको प्रधानमन्त्रीको दायित्व के हो भने त्यो दिन एउटा दौरा सुरुवाल लगाएर गएर या अर्को कुनै पोसाक लगाएर गएर छेउमा गएर उभिएर शपथ ग्रहणको दृश्य हेर्ने, हात मिलाउने, शुभकामना दिने, जाने। शेरबहादुर देउवाले यहाँनिर कहाँनिर अवरोध गर्नुभएको छ? शेरबहादुर देउवाको जाँदा जाँदै यसबीचमा कर्तव्य थिए छन्, गर्दै हुनुहुन्छ, गर्नुपर्छ। त्यो भनेको के हो भने धेरैलाई लागेको छ चुनाव पछाडि अब केपी कमरेड प्रधानमन्त्री बन्नुपर्ने, निर्वाचनको रिजल्ट आइसक्यो, शेरबहादुर देउवाले छोड्नुपर्ने। छोड्ने दुईटा प्रक्रिया हुन्छन्। एउटा चाहिँ शेरबहादुर देउवाले सरक्क राजीनामा दिने र गएर बुढा नीलकण्ठमा गएर सुतिदिने। यदि उहाँ चुपचापसँग बुढा नीलकण्ठ गएर सुतिदिएको भए के भन्नुहुन्थ्यो त्यो बेला चाहिँ विपक्षका साथीहरूले, अब नयाँ आउँदै गएर सरकारका साथीहरूले भने ए एउटा जिम्मेवार प्रधानमन्त्रीले आफ्नो पार्टी चुनाव हार्यो भन्दैमा संवैधानिक, राजनैतिक, व्यवहारिक जटिलताहरूलाई क्लियर नगरिकन गएर सुतिदिने, त्यो भन्नुहुन्थ्यो। त्यसैले मार्ग प्रशस्त गर्ने भनेको राजीनामा दिएर गएर उहाँ सुत्ने होइन। मार्ग प्रशस्त गर्ने भनेको के हो त भन्दा नयाँ सरकार बन्नका लागि संवैधानिक, राजनैतिक, व्यवहारिक जे जटिलता छन् त्यसलाई क्लियर गरेर मार्गलाई क्लियर गर्ने।
भनेपछि जनमतले सरकार त काम चलाउ भइ नै सकेको छ, राजीनामा दिए बराबरै छ होइन?
निर्वाचन भइसकेर नयाँ सरकार आउने भनेर निर्वाचनको परिणाम आइसकेपछि त्यो सरकार स्वतः काम चलाउमा परिणत हुन्छ, स्वतः काम चलाउ।
यति बेला गाली गर्नुको अर्थ के हो त काङ्ग्रेसको अथवा प्रधानमन्त्रीलाई?
अब यो चाहिँ यस्तो हेर्नुहोस्, अब हामी कस्तो छौँ भने अलिक बढी आवेगले चल्छौँ। सबै राजनैतिक दलहरू एउटा कालखण्डमा राणालाई लाग्यो हामी एक्लै जान सक्छौँ, गलत थियो। अर्को कालखण्डमा राजालाई लाग्यो हामी एक्लै जान सक्छौँ, त्यो पनि गलत प्रमाणित भयो।
गलत भयो,
फेरि कङ्ग्रेस पनि हामी ठुलो दल भएको बेला हामीलाई लाग्यो एक्लै जान सक्छौँ, त्यो पनि गलत प्रमाणित भयो।
गलत भयो।
माओवादीलाई पनि 64 सालको निर्वाचनमा सबभन्दा ठुलो दल भइसके पछाडि उसलाई पनि लाग्यो एक्लै जान सक्छौँ, दम्ब भयो। दम्बले होइन, देश दमले चल्छ। बीपी कोइरालासँग दम्ब थिएन, दम थियो, विचारको, संस्कारको, भिजनको दम थियो। त्यसैले अहिले चाहिँ के हुनुपर्थ्यो भन्दाखेरि भने जाँदै गरेको सरकारले हे शेरबहादुर देउवाजी तपाईँको पार्टी चुनाव हार्यो, तर केही छैन, तपाईँ प्रधानमन्त्रीको रूपमा तपाईँको शासकीय जिम्मेवारीहरू नयाँ सरकार बन्नलाई मार्ग प्रशस्त गर्ने कुरामा तपाईँ गम्भीरतापूर्वक लाग्नुहोस् भनेर अपिल गर्नुपर्थ्यो। भयो के? सम्माननीय राष्ट्रपतिज्यूको टेबलमा रहेको अध्यादेश असंवैधानिक छ पहिलो कुरो भनियो, होइन? राष्ट्रपतिज्यूले कदम चाल्नुहुन्न भनियो। अनि मैले के भने भन्दाखेरि पनि फेसबुकहरूमा लेख्दाखेरि पनि भने तपाईँको सम्माननीय राष्ट्रपतिज्यूको टेबलमा पठाइएको जुन अध्यादेश हो, म राष्ट्रपतिज्यूको दोष दिन्न, तर त्यहाँको सल्लाहकारहरूको टिमले यस्तो संविधानको प्रति बजारबाट किनेर लिएर गएछन् जुन संविधानको प्रतिभित्र धारा 66 छापिएकै रहेन रहेछ। धारा 66 भएको कुरो त्यहाँ पुगेको भए सम्मान्य राष्ट्रपतिज्यूलाई थाहा हुन्थ्यो कि मैले गर्ने कर्तव्य भनेको यो अध्यादेश जारी गर्ने हो। किनभने धारा 66ले के भन्छ शिवजी भने तपाईँको राष्ट्रपतिले आफ्नो अधिकार र कर्तव्यको प्रयोग संविधान त गर्नेछन् र त्यो अधिकार र कर्तव्य प्रयोग गर्दै गर्दा मन्त्री परिषदको सल्लाह र सम्मतिमा गर्नेछन् र मन्त्री परिषदको सल्लाह र सम्मति को मार्फत प्रकट हुनेछ, पेश हुनेछ? प्रधानमन्त्री मार्फत। त्यसकारण धारा 66ले त्यो कार्तिक 1 मा गए पछाडि एक साताभित्रमै जारी गर्नु पर्थ्यो, तर उहाँले गर्नु भएन। एउटा त्यहाँनिर अल्झ्यो, राष्ट्रपतिले गर्न पाइँदैन भन्यो, सरकारले असंवैधानिक ल्यायो भन्यो। फेरि अहिले आएर हिजो मात्रै के भन्नु भने सरकारले तुरुन्तै प्रदेश प्रमुख तोक्नु पर्यो, प्रदेश सभाको स्थान तोक्नु पर्यो भन्ने आउनुभयो। एक महिना पनि भएको छैन बाबा, टेलिभिजनहरूमा रेकर्ड छन्। कमरेड केपी ओलीले के भन्नु भने ए देउवाले नियुक्त गरेको प्रदेश प्रमुखहरूबाट हामी शपथ लिन्छौँ, लिन्नौँ, छोड्नुपर्छ उहाँले भन्नुभयो। त्यसो कसले नियुक्त गर्नु पर्थ्यो त? नियुक्त त जाँदा जाँदै भए पनि त्यो सरकारले प्रदेश प्रमुखको नियुक्त गर्ने, प्रदेश सभाको बैठक हुने अस्थायी स्थान तोक्ने, यस्ता कुराहरूमा जानु पर्थ्यो। तर त्यो जानलाई के भयो भने आउँदै गरेको जिम्मेवार ढङ्गले आउनुपर्ने सत्ता निर्वाचनबाट मतदाताले जिम्मेवार ढङ्गले चयन गरेका छन्, जनमत दिएका छन्। तर जनमत दिएकोले चाहिँ बडा ठुलो हृदयका साथ, बडा धैर्यताका साथ यो दुईटा निर्वाचन एकैचोटि गरेको कारण राष्ट्रिय यो निर्वाचन, प्रदेश सभाको निर्वाचन र केन्द्रीय सङ्घको निर्वाचन एकैचोटि गरेको कारण यो दुईटै कार्यान्वयन गर्दै गर्दा केही जटिलता छन्। धैर्यतापूर्वक प्रधानमन्त्रीजी तपाईँ यसलाई कार्यान्वयन गर्नुहोला, हामी धैर्यतापूर्वक पर्खिन्छौँ भनेर भन्दै गर्दा त यतिखेर तपाईँको विधेयक समयमै जारी भएको भए, विधेयक जारी राष्ट्रपति भवन नरोकिएको भए
भनेपछि यहाँनिर कहीँनिर नियत खराबमा कुरा भइरहेछ,
होइन, नियत खराब पनि कसैको नभनौँ। नयाँ आउँदै गरेको नेतृत्व जो छ ऊ सरकारको सञ्चालन चाँडो नेतृत्व गर्न चाहन्छ, नियतको कुरो भएन त्यो उहाँहरूले आउन खोज्ने।
आवेश।
तर नियतको भन्दा पनि शैलीको कुरो के, धैर्यता गर्नु पर्यो नि। राष्ट्रिय सभाको गठन नभइकन संविधानले के भन्छ भन्दाखेरि भने धारा 84 को 8ले, उपधारा 8ले के भन्छ शिवजी भन्दाखेरि भने त्यहाँ प्रष्ट लेखिएको छ कि तपाईँको चाहिँ धारा 84 को 1 र 2ले भनेअनुसार प्रदेशतर्फको तपाईँको केन्द्रीय संसदमा 165 जना अनि समानुपातिकको खले त्यो आउनु अगाडि राष्ट्रिय सभा आउँदै गर्दा प्रदेश सभामा के अरे प्रत्यक्षतर्फ निर्वाचित र राष्ट्रिय सभामा निर्वाचित यो दुईटाबाट 1/3 महिला नपुगेको खण्डमा धारा 84 को 8ले के भन्छ भने 1/3 महिला पुर्याउने गरी निर्वाचन आयोगले राजनीतिक दलहरूलाई भन्छ भनेको छ। भनेपछि त्यो कुरो त त्यो संविधान त सबै मिलेर लेखेका हुन् नि। हामीलाई जनमत निर्वाचन आयो सक्यो अनि परिणाम आइसक्यो, अनि शेरबहादुर देउवाले नछोड्नु भएको हो र परिणाम के सबै आइसक्यो? परिणाम त आउने क्रममा छ। त्यो आउन हामी कसका कारण ढिलाइ भयो? सरकारको कारण ढिलाइ भयो, सरकार दोषी छ, विपक्षको कारण हो त
तर यही कुरा पब्लिकमा बुझाउनु पर्थ्यो सरकारले, र सरकारमा बसेको पार्टीको पनि जिम्मेवारी थियो होला।
हो। यो निश्चय नै यो बुझाउन नेपाली कङ्ग्रेस पार्टीले राजनीतिक रूपमा, प्रशासनिक रूपमा, समृद्धिको सन्दर्भमा, देशमा शान्ति स्थापना गर्न, संविधान निर्माण गर्न, मधेसलाई मिलाउन, यी धेरै कुराको सन्दर्भमा जति कर्महरू काङ्ग्रेसले गरेको छ नि सकारात्मक कामहरू, त्यसलाई सकारात्मक कामलाई प्रभावकारी ढङ्गले सम्प्रेषण गर्न हामी सकेनौँ। त्यसैले त चुनाव हारेका छौँ। बुझाउन सकिएन होला, तर त्यसको अर्थ नियतै खराब
चुनाव हार्नुको पछाडिको कारण यति मात्रै हो अथवा तपाईँको नेतृत्व पनि हो?
होइन, दुइटै कुरा हो। नेपाली कङ्ग्रेस पार्टी निर्वाचनमा हार्दै गर्दा निर्वाचनको पूर्व सन्ध्यामा एकाएक दुईटा ठुला कम्युनिस्ट पार्टीहरू गठबन्धन गरेर आउँदै गर्दा जुन गणित बन्यो, त्यो गणितसँग गाँसेर जुन मनोविज्ञान बन्यो त्यसले उहाँहरूलाई जित्नलाई सजिलो वातावरण बनायो, पहिलो कुरो। दोस्रो कुरो, बदलिएको राजनीतिक चित्र बमोजिम बदलिएको राजनीतिक चित्रलाई बदल्ने गरी आफूलाई बदल्न नसक्नु हाम्रो अर्को कमजोरी रह्यो। त्यसकारणले केन्द्रको सभापतिदेखि लिएर तल टोलको सभापतिसम्म मात्रात्मक रूपमा कम बेसी हामी सबै दोषी छौँ। केन्द्रीय सभापति दोषी हुनुहुन्छ, विश्वप्रकाश केन्द्रीय सदस्यका रूपमा दोषी छ।
तर त्यसो त भनिरहिएको छैन नि त अहिले त काङ्ग्रेसमा त्यस्तो भनिरहिएको छैन,
के भनिँदैछ त?
गुट उपगुटका मिटिङहरू भइरहेछन्।
होइन, अब यस्तो हुन्छ शिवाजी, हेर्नुहोस्, अब एउटा लोकतान्त्रिक पार्टी पनि भन्ने अनि लोकतान्त्रिक पार्टीले निर्वाचनको परिणामलाई चाहिँ गुमाइसके पछाडि, हारिसके पछाडि अब छलफलहरू हुँदै नहुने भन्ने त्यो पनि भएन। छलफल नभएको भए कहाँ शान्तसँग काङ्ग्रेस कहाँ सुतेको छ त्यो भन्ने, छलफल हुँदै गर्दा गुटपुगटका छलफल भयो भन्ने, त्यो पनि मलाई लाग्छ के भने एउटा फुटबल हारेर मैदानबाट बाहिरिएको टिममा के हुन्छ भन्दाखेरि भने तपाईँको स्ट्राइकरले भनिरहेको हुन्छ किपरले त्यति गोल किन छोड्यो, तर त्यति भनेर मात्रै पुग्दैन, उसले आफूले किन गोल छिराउन सकेन त्यो पनि हेर्नुपर्छ।
तर तपाईँले भनेको भन्दा अलिक फरक छ। यति बेला आम काङ्ग्रेस जनहरू र काङ्ग्रेसमाथि विश्वास गर्ने भोटरहरू जति छन् तिनीहरूले कहीँ न कहीँ सोचिरहेछन् यो काङ्ग्रेस गतिलो होस् भन्ने, भने यसको यो गतिलो बनाउने काममा विश्वप्रकाशहरू लाग्छन् भनेर सोचिरहेछन्। त्यति बेला तपाईँ ठ्याक्कै चाहिँ गुट उपगुटमा भन्दा बाहिर रहेर एकचोटि झलक्क बीपी कोइरालालाई सम्झेर भन्नुहोस्, अहिले यति बेला पार्टीलाई गर्नुपर्ने के?
होइन, नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको अहिले बैठक बस्नुपर्छ। अब यो रिजल्ट आउने क्रम, राष्ट्रिय निर्वाचन सम्बन्धित दायित्वलाई कम्प्लिट गर्दै गर्दा त्यो बैठक बसिसकेपछि गम्भीरतापूर्वक आत्मसमीक्षा, गम्भीर आत्मसमीक्षा हामीले गर्नुपर्छ। आवेग मुक्त भएर गर्नुपर्छ, तिक्त ढङ्गले होइन, आत्मीय ढङ्गले गर्नुपर्छ। अमुक सभापति दोषी हुनुहुन्छ, उहाँलाई मात्रै दोष लगाउँ भनेर बाँकी सबैले दोषबाट मुक्त भयो, समाधान भेटिँदैन। सभापतिजीको भागमा पनि दोष लाग्छ, ठुलो भाग उहाँकै लाग्छ, ठुलो जिम्मेवारी भएकोले ठुलै दोष उहाँको लाग्छ। त्यसपछि वरिष्ठ नेता हुँदै, महामन्त्री हुँदै केन्द्रीय सदस्य विश्वप्रकाश दोषमुक्त छैन, यी सबैमा दोष लाग्छ भनेर यसरी हामीले सबैले आफू मम गऱ्यौँ भने म बदलिन्छु, हामी बदलिन्छौँ र हामी हाम्रो काङ्ग्रेस बदल्छौँ भन्यो भने अनि रूपान्तरण सम्भव हुन्छ।
यही नेतृत्वबाट सम्भव छ?
होइन, प्रश्न कोबाट सम्भव छ भन्ने होइन, दुइटै कुरा हेर्नुपर्छ। शेरबहादुर देउवाले नेतृत्व गर्दै गर्दा उहाँको कार्यकालको बेलामा नेपाली कङ्ग्रेस पार्टी आज यो रूपमा खस्कियो होला, एउटा कालखण्ड भयो। कुनै बेला गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभएको कालखण्डमा पनि काङ्ग्रेस एउटा मध्यावधि निर्वाचनको बेलामा खस्केको थियो। हामीले त्यो कालखण्ड पनि बेहोरेका छौँ। हामीले तपाईँको 64 सालको निर्वाचनको बेलामा नेपाली कङ्ग्रेस पार्टीको तत्कालीन नेतृत्वमा शेरबहादुर देउवा हुनुहुन्थ्यो, तर त्यस बेला खस्केको पनि बेहोरेका छौँ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी कोही बेला ठुलो दल बन्ने, कोही बेला सानो दल बन्ने, कहिले जित्ने कहिले हार्ने, कहिले सत्ता कहिले सडक या शहादत हामीले बेहोरेका छौँ। त्यसैले यो बेलामा प्रश्न नेतृत्व बदल्ने या नबदल्ने मात्रै होइन, नेतृत्वको शैली बदल्ने कि नबदल्ने भन्ने हो। 70 वर्ष नागेको कुनै व्यक्तित्वलाई पार्टीको केन्द्रदेखि लिएर तल्लो तहसम्म हटाइदिनुपर्छ अनि समाधान हुन्छ भनेर कसैले भन्नुभयो होला, म त्यो भन्दिनँ। म के भन्छु भन्दा प्रश्न एजको होइन, एजेन्डाको हो। 70 वर्षको हुँदैमा कोही अयोग्य हुने र 17 वर्षको हुँदैमा कोही योग्य हुने भन्ने हुँदैन। त्यसैले अहिले नेपाली काङ्ग्रेस पार्टीले दबाई के हो काङ्ग्रेसको अबको समाधान भन्ने कुरा सार्वजनिक मिडिया मार्फत अथवा तपाईँको चाहिँ इलेक्ट्रोनिक मिडिया या चाहिँ तपाईँको छापा मिडियाहरूमा मार्फत जति बाहिर आएका छन् त्योभन्दा बढी घनीभूत रूपमा सेन्ट्रल कमिटीको बैठकमा छलफल हुनुपर्छ। यसमा मेरो मात्रै यति भनाइ छ कि एउटा बिरामीलाई इमर्जेन्सी कक्षमा लिएर जाँदै गर्दा, केन्द्रीय कार्य समितिको बैठकमा लिएर जाँदै गर्दा आँगनमा उभिएर डाक्टरहरूले मेडिसिन सुनाइदिने, भित्र डायग्नोसिस गहिरोसँग नगरिकन सुनाइदिने। त्यसैले आएका मेडिसिनहरू सबै प्रयोग भइहाल्दैनन्। 70 वर्ष कटेकाले रिटायर्ड लिनुपर्छ, हुँदैन। 70 पनि यहाँ पार्टीमा कहीँ न कहीँ रहनुहुन्छ, 17 र 27 र 37 पनि यो पार्टीमा रहनुहुन्छ। त्यस्तै कसैले भन्दैन होला विशेष अधिवेशन गरेर भइहाल्छ, त्यो पनि हुँदैन। विशेष महाधिवेशन गरेर अमुक कसैलाई नेतृत्वबाट हराउने, पार्टीलाई चाहिँ विभक्त गर्ने ढङ्गको मनोविज्ञानमा हामी लिएर जानु हुँदैन। अहिले आवेगको बेलामा विशेष महाधिवेशन होइन, केन्द्रीय कार्य समितिको बैठक ठन्डासँग बस्ने, समस्या 1 2 3 4 5 पहिचान गर्ने, समाधान 1 2 3 4 5 पहिचान गर्ने र त्यसलाई पार्टीको सबैभन्दा उच्च निकाय महासमितिको बैठकमा लिएर जाने र महासमितिको बैठक मार्फत काङ्ग्रेसलाई रूपान्तरण गर्ने एजेन्डा अगाडि लिएर जाने। त्यसकारण मलाई के लाग्छ भने अब तत्काल केन्द्रीय समितिको बैठक र महासमितिको बैठक र 2 वर्षे कार्ययोजना, काङ्ग्रेसको राजनैतिक जीवनको रूपान्तरणको 2 वर्षे तयारी, त्यसपछि 2 वर्ष फेरि भीषण कार्यान्वयन र बाँकी रहेको 1 वर्षमा राष्ट्रिय निर्वाचन मेची महाकाली काङ्ग्रेस जित्ने गरी हामीले क्षमता विकास गर्नुपर्छ। त्यसैले को सभापतिमा हुनुहुन्छ को सदस्य
काङ्ग्रेस तपाईँले भने जस्तो यति धेरै व्यवस्थित होला आशा गर्ने हो?
होइन, नेपाली कङ्ग्रेस पार्टी
विधिले चल्दैन, विधानले चल्दैन काङ्ग्रेस भन्ने प्रमाणित भइसक्यो।
बिल्कुल गलत हो। नेपाली काङ्ग्रेस पार्टीले विधिबाट पनि चलेको छ, विधि कोही बेला नेपाली काङ्ग्रेस पार्टीभित्र उल्लङ्घन पनि भएको छ। नेपाली काङ्ग्रेस पार्टीले आफूलाई व्यवस्थित पनि गरेको छ, काङ्ग्रेस त्यसकारण बलियो र विजयी भएको छ र नेपाली काङ्ग्रेस कोही बेला अव्यवस्थित भएको छ, जसको कारण हारेको पनि छ।
भनेपछि अहिले अव्यवस्थित हो यो टाइम।
एउटा भनाइ छ तपाईँको शिवजी कि कुनै हार्ने निर्वाचन राम्रो व्यवस्थापन गर्दैमा जितिन्छ ग्यारेन्टी हुँदैन, तर कुनै जित्ने निर्वाचन अव्यवस्था भयो, राम्रो व्यवस्थापन गर्न सकिएन भने हारिन्छ। त्यसकारण अहिले राष्ट्रभरि नेपाली काङ्ग्रेस पार्टीको पक्षमा समानुपातिकमा जुन मत देखिएको छ नि, काङ्ग्रेस त बरकरार देखिएको छ, काङ्ग्रेसको प्रतिको विश्वास घटेको छैन। काङ्ग्रेसको उम्मेदवार विश्वप्रकाशहरूप्रति या काङ्ग्रेसको नेतृत्व सभापति या अरू महामन्त्रीहरूप्रति त्यो विश्वास चाहिँ घटेको देखिएको छ। त्यो विश्वासलाई पुनर्ताजगी गर्न पहिला हामी आत्मविश्वासमा, आन्तरिक एकतामा, अन्तर्विश्वासमा गाँसिनु पर्यो।
त्यो पार्टीभित्र रियलाइजेसन होला, तपाईँलाई त्यति आशा गर्नुहुन्छ?
निश्चय नै हुन्छ, किन नहुने र। नेपाली कङ्ग्रेस पार्टीले आफूलाई रूपान्तरित गर्ने भन्दा अर्को त विकल्प छैन। नेपाली काङ्ग्रेस पार्टीका सामुन्ने राष्ट्रिय रूपमा र आन्तरिक रूपमा गएर जम्मा दुईटा दायित्व छन्। एउटा नेपाली काङ्ग्रेसलाई रूपान्तरित गर्ने र आधुनिक सङ्गठनका रूपमा सुदृढ गर्दै आगामी दिनको यात्रा अगाडि बढ्ने, अर्को राष्ट्रिय राजनीतिमा प्रतिपक्षको भूमिका जिम्मेवार ढङ्गले निर्वाह गर्ने र राष्ट्रिय राजनीतिको जटिलतामा सहयोगी र सतर्क भूमिका निर्वाह गरेर जाने। यो दुईटै कुराको सन्दर्भमा नेपाली काङ्ग्रेस गर्न सक्छ। एउटा निर्वाचन हार्नुको अर्थ यो हो कि नेपाली काङ्ग्रेस पार्टी सकियो, विचारको दृष्टि त कङ्ग्रेस विजयी छ अहिले सबभन्दा ठुलो।
मैले तपाईँसँग जान्न चाहेँ, बडा उत्साहजनक तरिकाले काङ्ग्रेसको पुनर्ताजगी हुनसक्छ, पुनर्व्यवस्थापन भयो भने राम्रो हुन्छ भन्ने कुरामा यहाँ अत्यन्तै कन्फिडेन्स हुनुहुन्छ, तर विधिले चल्छ काङ्ग्रेस, त्यसमा धेरै नशङ्का नगरौँ। महाधिवेशन पछाडि 2 महिनामा गर्नुपर्ने कार्य समितिका मनोनयन, विभाग बनाउने कुरा बाँकी नै थाते नै छन् हो।
निश्चय नै
संसदको सभासदका लागि उम्मेदवार छान्ने निकाय एउटा र सभासद बनाउने निर्णय अर्कै निकायबाट गर्ने काङ्ग्रेस, हैन? हामी जी पढिरहेछौँ, जी बुझिरहेछौँ। यसमा तपाईँले भने जस्तो केन्द्रीय कार्य समितिको बैठक, त्यसले महासमितिको बैठकले यी कुराहरूलाई व्यवस्थित गर्न सक्छ, यही नेतृत्वबाट हुन सक्छ भनेर विश्वास गर्ने आधार के हो?
होइन, नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वसँग
कम्तीमा विधानले अहिलेसम्म चलेन अथवा चलिरहेको छैन भन्ने कुरा त एक खालले त स्वीकार गर्न सक्ने
निश्चय नै नेपाली काङ्ग्रेस पार्टीले आफ्नो विधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा भएको कमजोरीलाई पनि पछिल्लो महाधिवेशन पछाडि कतिपय कुरो सच्याएको छ, कतिपय बिग्रिएको छ। सच्याएको पनि छ, किनभने 10 वर्षसम्म अधिवेशन हुन सकेन भनेको नेपाल विद्यार्थी सङ्घको अधिवेशन पनि भयो, तरुण दलको भयो, महिलाको भयो, त्यहाँ सच्याएको पनि छ। संसदीय दलको सभापति छानिन्थ्यो, कार्यसमिति नबनेको अवस्था थियो, कार्यसमिति पनि बन्यो, त्यहाँ सच्याएको छ। बिग्रेको कहाँ छ भन्दा केन्द्रीय विभागहरू तपाईँले भने जस्तै समयमा बन्नु पर्थ्यो, भनेको छैन। तपाईँको चाहिँ टिकट बाँड्ने संसदीय बोर्ड जुन विधानले भनेको आकार छ त्योभन्दा बढी सङ्ख्या राख्यो, त्यहाँ बिग्रेको छ। त्यहाँ नेपाली कङ्ग्रेस पार्टीभित्र जुन बिग्रिएका कुराहरू छन् त्यसरी त हो गाडी बिग्रिए पछाडि अगाडि गएन, गाडी बिग्रिएपछि गन्तव्यमा पुगिएन, गाडी बिग्रिएपछि विजयको लक्ष्य हासिल भएन, त्यो भएको छ। तर नेपाली कङ्ग्रेस पार्टीले आफैभित्र आफ्नो सामर्थ्यलाई पहिचान गर्यो शिवजी भने नेपाली काङ्ग्रेस पार्टीसँग देशलाई बदल्ने सामर्थ्य रहेछ। अहिले नै भर्खर अरू म लामो कुरा गर्दिनँ, यो एक दशकको बिचमा हिंसाबाट शान्तिमा जाँदै गर्दा कहीँ न कहीँ प्रधान नायकत्व काङ्ग्रेसबाट भएको छ, अरूको पनि सहभागिता मुख्य रूपमा छ, त्यो सामर्थ्य काङ्ग्रेससँग छ। काङ्ग्रेसले तपाईँको संविधानविहीनता, चारवटा प्रधानमन्त्रीको नेतृत्वमा नबनेको संविधान एउटा भीष्म पितामह जस्तो व्यक्तित्व सुशील कोइरालाको नायकत्वमा जारी गर्नलाई दिल्लीको दबाब
का बावजुद पनि
बावजुद पनि तपाईँको चाहिँ के भन्दाखेरि नरोकौँ, जारी गरौँ भनेर जारी गरेको छ। त्यति मात्रै होइन, संविधान जारी भएपछि कहीँ मैनबत्ती बल्यो, कहीँ टायर बालियो। यो देश मैनबत्ती बाल्नेहरूको पनि हो र यो देश संविधान जारी हुँदा टायर बाल्नेहरूको पनि हो भनेर बोल्ने योग्यता काङ्ग्रेसले राख्यो। त्यो मधेस जानेर चाहिँ संविधान जारी भएपछि दर्जनौँ जीवन गयो। त्यो मधेस जानेर तपाईँको चाहिँ के कमरेड केपी ओलीले गएर सभा गर्दै गर्दा सभा गर्ने अवस्था थिएन। त्यो मधेस जहाँ उहाँले सभा गर्दै गर्दा चारजनाको जीवन गुम्यो। त्यो मधेसमा एउटा पनि गोली खर्च नगरिकन निर्वाचन हुने अवस्था बनाउन काङ्ग्रेसले सामर्थ्य प्रस्तुत गर्यो। काङ्ग्रेसको नेतृत्वले सबैलाई विश्वासमा लिन सक्यो।
यति धेरै कुरा गरेको काङ्ग्रेसलाई जनताले भोट चाहिँ किन हाले?
होइन, काङ्ग्रेसले यही कुरो सम्प्रेषण गर्न सकेन एक। दोस्रो कुरो काङ्ग्रेसले आफूभित्र रूपान्तरण गर्न सकेन।
त्यो कसको कमजोरी?
त्यो त पार्टीको नेतृत्वको निश्चय नै कमजोरी।
नेतृत्वको कमजोरी हो नि त।
नेतृत्व मात्रै विश्वप्रकाश शर्मा केन्द्रीय सदस्य, म नेतृत्वमा होइन, सम्प्रेषण गरेर मेची महाकाली हिँड्नुपर्ने मेरो पनि दायित्व थियो नि त। म पनि त एउटा निश्चित क्षेत्रमा एक दुईवटा वरिपरिको क्षेत्रमा सीमित भएँ। पार्टीका सबै नेता त्यसरी सीमित हुनुभयो, केन्द्रीय कार्यालय त्यसरी नै तपाईँको चाहिँ प्रखर हुन सकेन।
अलिअलि काङ्ग्रेस चाहिँ अलिअलि काङ्ग्रेस व्यक्तिगत चरित्रमा चल्छ, त्यस कारणले यस्तो हुन्छ भन्छन्।
होइन, यसो चाहिँ हो, नेपाली काङ्ग्रेस पार्टीले व्यक्तिको जुन सम्प्रभुता हो त्यसलाई सबैभन्दा ठुलो उच्च सम्मान गर्छ, होइन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले व्यक्तिहरूलाई नै सङ्गठित गरेर सङ्गठन हो भन्ने कुरालाई जुन मिलिट्यान्सी दिनु बनाउनु पर्ने हो नि, त्यो हुन सकेन। हामी व्यक्ति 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 रह्यौँ, सभापति एक्लै व्यक्ति हुनुभयो, म केन्द्रीय सदस्य व्यक्ति भयो, अर्को व्यक्ति भयो। तर सिङ्गो काङ्ग्रेसलाई सङ्गठित गरेर बदलिएको राजनैतिक चित्र बमोजिम आफूलाई बदल्न नसक्नु अहिलेको परिस्थिति नबदलिनुको कारण हो नि त। त्यस कारणले सबैभन्दा ठुलो जिम्मेवार कसले लिनुपर्छ? पार्टीको सभापतिले लिनुपर्छ।
म काङ्ग्रेसभित्र धेरै गइनँ,
तर सँगैमा के गर्नुपर्छ भन्दा पार्टीको आम कार्यकर्ताले यो पनि सँगैमा सोच्नुपर्छ कि यस्तो चुनाव हारिँदैछ भन्ने थाहा हुँदा हुँदै पनि पार्टीको सभापतिले राष्ट्रिय निर्वाचन सम्पन्न गराएर काङ्ग्रेस हार्दा पनि मुलुकले जित्ने अवस्था बनाएको कुरामा सभापतिलाई बधाई पनि ज्ञापन गर्नुपर्छ।
म काङ्ग्रेसको यति धेरै भित्र अब लागिनँ, म खालि यति भन्छु, अहिले जे चलिरहेछ तपाईँहरू हस्ताक्षर गरेरै चाहिँ के अरे महासमितिको बैठकसम्म जाने, महाधिवेशन, विशेष महाधिवेशनका कुरा पनि चलेको चाहिँ परिस्थिति छ। यति बेला ठ्याक्कै नेतृत्वले गर्ने के हो र पार्टी सभापतिसँग गरेको आशा के हो?
तत्काल गर्ने नेतृत्वले चाहिँ आज भोलि यो 2-4-5 दिनको बिचमा भनेको चाहिँ यो प्रदेश सभाको चाहिँ तपाईँको चाहिँ गठनको प्रक्रिया जुन रोकिएको छ, गठन भन्नाले निर्वाचन भइसक्यो, तर प्रदेश सभा गर्ने स्थान, प्रदेश प्रमुख, शपथ ग्रहणको प्रक्रिया, यी सबै प्रक्रियालाई चाहिँ अब तत्काल पार्टीलाई कसरी चाहिँ पुनर्निर्माण गर्ने भन्ने तत्कालको एजेन्डा अहिले पार्टी नेतृत्वको मेरो बुझाइमा त्यो होइन।
प्रदेश प्रमुख सरकारले नियुक्ति गर्न पर्यो,
भूकम्पले घर भत्किए पछाडि तत्काल रड कमजोर रहेछ, सिमेन्ट कम प्रयोग भएछ, बालुवा धेर प्रयोग भएछ, कर्मीहरू ठिक रहेनछन् भन्ने छलफल दोस्रो हो। पहिलो चाहिँ भूकम्पले घर ढलेपछि जो किचिएको मान्छे हुन्छ नि उसलाई अस्पताल लाने उद्धारको कर्म हो। त्यसकारण यो बेलामा पार्टीको नेतृत्वले या हामी युवाहरूले देशव्यापी रूपमा मनोवैज्ञानिक उद्धारको हामी बदलिन्छौँ, म बदलिन्छु, हामी बदलिन्छौँ, काङ्ग्रेस बदल्छौँ भनेर मनोवैज्ञानिक उद्धारको कुरालाई सम्प्रेषण गर्ने एउटा हो। तर तत्कालको लागि गर्ने चाहिँ के हो भन्दाखेरि भने राष्ट्रिय सभाको निर्वाचनको प्रक्रिया गराउने, प्रदेशका चाहिँ सदस्यहरूले शपथ ग्रहण गर्ने वातावरण बनाउने, त्यो गरिसकेर राष्ट्रिय सभा कम्प्लिट गराउने अनि नयाँ सरकार बन्नलाई मार्ग प्रशस्त गर्ने, यो प्रक्रियामा राष्ट्रिय रूपमा हाम्रो नेतृत्व सामेल छ, त्यसैमा प्रतिबद्ध भएर लाग्नुपर्छ।
पार्टीको केन्द्रीय समिति त फेरि पछि सार्ने कुरो भयो।
पार्टी केन्द्रीय कार्य समिति यो जटिलताहरूको बिचमै बस्न सक्छ या यो सकिने बित्तिकै बसे हुन्छ। हामीले अहिले मात्रै के हो भन्दाखेरि भने राष्ट्रिय रूपमा अहिले पनि काङ्ग्रेसले सरकार छोड्न चाहेन, देउवाले छोड्न चाहनु भएन भन्ने खालको जुन अभियोगहरू छन् नि, के कुरामा चाहिँ लागेको छ त काङ्ग्रेस अहिले भन्दा यो जटिलता फुकाउन पो लागेको छ भन्ने कुरामा त काङ्ग्रेसका कार्यकर्ताले देशव्यापी रूपमा बोल्नुपर्छ, भन्नुपर्छ। यो चाहिँ दुईटा निर्वाचन एकैचोटि गर्दाखेरिको व्यवहारिक जटिलता हो, त्यो बताउनुपर्छ। त्यो गरिसके पछाडि नयाँ प्रधानमन्त्री आउनुहुन्छ, नयाँ सरकार आउँछ, त्यो प्रक्रियाले उहाँहरू अगाडि बढ्नुहुन्छ, हामी नयाँ ढङ्गको काङ्ग्रेस बनाउने प्रक्रियामा बढ्छौँ। तर हामीले काङ्ग्रेसलाई नयाँ बनाउने, काङ्ग्रेसको घर सुदृढ बनाउने, काङ्ग्रेसलाई मेची महाकाली बलियो बनाउने, महासमिति र महाधिवेशनमा लाग्ने भन्दै गर्दाखेरि हामीले राष्ट्रिय रूपमा गर्दै गरेको दायित्वलाई हामीबाट विमुख हुन मिल्दैन। यो कर्तव्यलाई तत्काल निर्वाह गर्ने र सक्ने। त्यसपछि अर्को विषय हाम्रो जुन छ, पार्टीलाई आधुनिक बनाउने सन्दर्भमा, पार्टीको पुनर्निर्माणको सन्दर्भमा काङ्ग्रेसको पुनर्निर्माण प्राधिकरणै बनाएर जानुपर्छ, बनाउला न।
आधुनिकीकरण गर्ने र राम्रो पार्टी बनाउनेको नेतृत्व अब यही नेतृत्व हुन्छ अथवा चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ?
होइन, पार्टीको महाधिवेशन 2 वर्षपछि आउँदैछ, स्वाभाविक छ पार्टीको महाधिवेशनले नेतृत्व को लिएर आउने भन्ने कुराको फैसला गर्छ।
सटिक
अहिले पार्टीको नेतृत्वले यो अवस्था भएको बेलामा सबैलाई रूपान्तरण गर्ने, आफू पनि रूपान्तरित हुने योजना अटोट र सङ्कल्पमा लाग्नुपर्छ। त्यसैले मैले के भन्दै गरेको छु भन्दाखेरि भने जो बदलिन्छन् तिनले नेतृत्व लिन्छन्, जो बदलिन्नन् तिनले बिदा लिन्छन्, चाहे पार्टी सभापतिको सन्दर्भमा होस्, चाहे टोलको सभापतिको सन्दर्भमा, केन्द्रदेखि टोलसम्म, विश्वप्रकाशदेखि अरू प्रकाशसम्म।
हामी अन्तमा छौँ। मुलुकमा वामहरूबीच तालमेल भयो र सरकार बन्दैछ। यो सरकार बन्ने कुरामा कहीँ न कहीँ काङ्ग्रेसहरू यति बेला माओवादीलाई नेतृत्व लिएर जानुपर्छ भनेर पार्टी सभापतिले भन्नुभयो भन्ने कुरा पनि आइरहेछ। यति बेला काङ्ग्रेस त्यो बाटोमा लाग्ने बेला हो या उचित हो?
अब मेरो बुझाइमा चाहिँ वामलाई सरकार बनाउने म्यान्डेट छ, हामीलाई चाहिँ सङ्गठन बनाउने म्यान्डेट छ भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेस पार्टीले अहिलेको निर्वाचनको परिणाम पछाडि आफूलाई गम्भीर आत्मसमीक्षा गर्दै एक आधुनिक राजनीतिक दलका रूपमा विकसित गर्ने देउतामा लाग्नुपर्छ।
तर पार्टीको महामन्त्रीले त यो वाम घटक फुटाउनुपर्छ भनेर अभिव्यक्ति नै दिएर हिँड्नु भएको छ।
अब राजनीतिमा अनेकौँ प्रकारको खेलहरू हुन्छन् शिवजी, तर त्यसको एउटा सर्टेन मर्यादा हुन्छ। त्यसैले कुनै गठबन्धनलाई तोड्नुपर्छ भन्ने हिसाबले अर्को राजनीतिक दलको नेतृत्वले खुलेआम बोलेर हिँड्ने संस्कृति गलत संस्कृति हो।
भनेपछि काङ्ग्रेस यो पटक प्रतिपक्षमा बस्नुपर्छ।
नेपाली काङ्ग्रेस पार्टीले यो बेलामा नेपाली जनताले दिएको म्यान्डेटको यो परिणामको जुन छ, यसले तीनवटा सुन्दर सम्भावनाहरू विकसित गरेका छन्। एक, धेरै आशा सपनाहरू वितरण गर्नु र जिम्मेवार ढङ्गले राज्य सञ्चालन गर्नुको फरक के हो भन्ने कुरालाई प्रस्तुत गर्ने अवसर कम्युनिस्ट पार्टीहरूलाई छ। दुई, नेपाली काङ्ग्रेस पार्टीले आफूलाई रूपान्तरित गरेर आधुनिक दलको रूपमा लिएर जाने अर्को विकल्पको ढोका खोलेको छ। तीन, यो देशमा सत्ता मात्रै होइन, जिम्मेवार प्रतिपक्ष पनि बन्नुपर्छ, त्यो कस्तो बन्नुपर्छ भन्ने नमुना प्रतिपक्ष स्थापित गर्न काङ्ग्रेसलाई मौका मिलेको छ। यसले समग्रतामा देशलाई एउटा नवीन मौका मिलेको छ।
तर काङ्ग्रेसका केही मान्छेहरू सरकारमा जान फेरि हतारिए, यो चलखेल त्यतै लागेको छ,
अब सरकारमा जाने हतारो हुँदो त चुनाव जित्ने कुरा नि हतारो गर्नु पर्थ्यो नि त। राष्ट्रव्यापी रूपमा हामी चुनावमा उपविजेता भएर आउने र सरकार बनाउने कुरामा चाहिँ ध्यान दिने कुरा भन्दा
कहीँ न कहीँ बैशाखी खोजिरहेछ नि त।
बिल्कुलै मलाई लाग्दैन नेपाली कङ्ग्रेस पार्टीले अहिलेको बेलामा सरकारमा गएर अनि त्यस पछाडि त्यसले एउटा बाटो लिनुपर्छ भन्दा पनि अहिले जे जनमत आएको छ जनमतलाई स्वीकार गर्ने। काङ्ग्रेसले तपाईँको यो टुटाउन फुटाउन लाग्नै पर्दैन बाबा। मदन भण्डारीको बहुदलीय जनवादलाई तपाईँको चाहिँ के भन्दाखेरि कुल्चिएर अनि माओवादको गर्दनमा चाहिँ माला लगाइदिइराखेर अबको कम्युनिस्ट पार्टीहरूको बाटो त्यो हो, बिल्कुल त्यो होइन। त्यसैले एमालेको देशभरिका कार्यकर्ताले यो बेला भन्नुपर्छ, मिल्नुपर्छ, दुईटा एमाले र माओवादी मिल्नुपर्छ। तर खबरदार, मदन भण्डारीले छोडेर गएको बहुदलीय जनवादको बाटो नेपालको कम्युनिस्ट आन्दोलनलाई रूपान्तरित गर्ने बाटो हो। मदन भण्डारीको विचार, मदन भण्डारीको त्यो दृष्टिकोण र मदन भण्डारीको आत्मालाई ठेस नलगाइकन अगाडि बढ्नुपर्छ, एमाले कार्यकर्ताले भन्नुपर्छ। भन्नुको अर्थ के हो भने भोलि त्यो कुरोमा जुनसुकै कम्युनिस्ट पार्टीहरू पनि बहुदलीय संसदीय पद्धतिमा आउँदै गर्दाखेरि मदन भण्डारीले भनेको बाटो हो, त्यसलाई छोडेर जाने, त्यो विचारलाई छोडेर जाने दुस्साहस गऱ्यो भने टुक्रिनको लागि हामी कसैले केही पहल गर्नै पर्दैन। त्यसलाई नछोड्नुहोस्, उहाँहरू एक रहनुहुन्छ, त्यसलाई छोड्नुभयो उहाँहरू आफै टुक्रिनुहुन्छ।
समय दिनुभयो त्यसका लागि धन्यवाद।
धन्यवाद शिवजी, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता विश्वप्रकाश शर्मा। आजलाई सन्दर्भ यति नै। जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।